अर्को सानो।
मेरो माइलाको छोरी सुमित्रा चिनिहाल्नुहुन्छ, आनन्दको बहिनी है। ऊ बेल्जियम भन्ने देशमा छ। अनि त्यो देशमा चाहिँ गोर्खा अनि बेल्जियम समाज भन्ने उनीहरूले एउटा समाज बनाएछन्। त्यो समाजमा उनीहरूले चाहिँ केही सामाजिक क्षेत्रमा काम गरौँ भनेर काम गर्न खोजेछन्।
त्यो पो काइ त
अस्ति भर्खर ल्यायो नि हाम्रो त।
त्यो मध्ये गोर्खा जिल्लामा
हो र।
उहाँ नगरपालिका पुगेर ससुरालाई पठाएको नि।
6जना मान्छेहरूलाई पैसा वितरण गर्ने भन्ने छ है। त्यो 6जना मान्छेहरूलाई पैसा वितरण गर्नको लागि उसले 1 लाख रुपियाँ पठाइदिएको छ।
यहीँ झिकिदिएपछि यो पान चिसो भएन।
त्यो 1 लाख रुपियाँ चाहिँ हामी एउटालाई 50,000, एउटालाई 50,000 दिन्छौँ। त्यति हो कुरा। त्यो बाबुले भन्छ है, बाँकी कुरा बाबुले भन्छ है।
हजुर, यो गोर्खा बेल्जियम समाजले विभिन्न यो पछाडिको अपाङ्गता भएको विभिन्न खालको चाहिँ यस पीडित समूहलाई हाम्रै गोर्खामा बस्ने, गोर्खाको बेल्जियममा गएर बस्ने गोर्खा बेल्जियम समाजले हामीलाई पठाएको सहयोग हो। र त्यो सहयोग चाहिँ जस्ताको तस्तै हाम्रो यहाँ स्वास्थ्य प्रमुखको रोहबरमा र स्थानीय तपाईँहरूको रोहबरमा 50-50 हजार रुपियाँ पठाउनु भएको छ, 1 लाख रुपियाँ। त्यो 1 लाख रुपियाँ चाहिँ मैले यहाँ लिएर आएको छु। तपाईँहरूलाई यो एउटा 50,000
बिस्तारै देऊ, हातमा राख्दै त।
यो
बाबुलाई दिन्छु, मलाई दिन्छु।
हुन्छ, ठिक छ।
होइन, बच्चा बाबु पुरा अपाङ्गता जन्मजात होइन त?
हजुर हजुर।
जन्मजात के हो नाम?
उज्जन थापा मगर।
उज्जन थापा। बाबु बोल्न सक्दैनन्, हिँड्न सक्दैनन् होइन? कति वर्ष भयो?
बाबु 13-14 लाग्यो, अस्ति 15 पुग्यो।
14 वर्षको बच्चा। अब बाबु चाहिँ अनि नानी भाउजू, नानीले
ल
नानीले कमाउन सक्छ, नानीलाई दिए हुन्छ।
लिनुहुन्छ यो 50,000 पैसा गर्नु चाहिँ 50-50 हजार छ।
नमस्ते
अब हाम्रो काम त्यही छ।
नमस्ते
अब गोर्खा बेल्जियम समाजले पठाएको पैसा पाउनुभयो नि होइन? हामीले चाहिँ तपाईँहरूलाई हस्तान्तरण जस्तो आएको थियो त्यस्तै हस्तान्तरण गर्ने हो होइन? त्यो हिसाबले अब हामीले अब यो पारदर्शिताको पनि कुरा हुन्छ र गोर्खा बेल्जियम समाजलाई पनि होइन अब यस्तो तपाईँहरू जस्तोलाई दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद।
तपाईँहरू केही कुरा राखिदिनु है। गोर्खा बेल्जियम समाजले भाउजू राख्नु
ल केही भन्न छ भने भन,
कसरी
नानीले त्यो पैसा पाए भन्दैन न गोर्खा बेल्जियम
भन न।
नमस्कार, गोर्खा बेल्जियम के समाज बाबुलाई सहयोग गरिदिनु भएकोमा
समाज
धेरै धेरै धन्यवाद।
पैसा पनि छ 50,000,
धेरै धेरै धन्यवाद। यतिले अब बाबुलाई प्याम्पस के अरे यसलाई
आवश्यक पर्ने
खानेकुरा
खानेकुरा ल्याएर खुवाउने छु। धेरै धेरै धन्यवाद।
50,000 है त्यो भन्ने।
हजुर, 50,000 सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। यो त कस्तो यो बोल्छ अरे, ल बोल,
ठिक छ,
नानीले भन्नु छ नि।
मलाई तिमी बोल, म बोल्छु भने नि त।
नमस्ते। अब के भन्नु, यो बेल्जियम संस्थाले 50,000 सहयोग दिनुभएको छ।
नानी
यस्तै यस्तै अरू अरू संस्थाले पनि दिनुभयो। हाम्रो नानीहरूलाई यस्तै बच्चाहरूलाई औषधि उपचार गर्नको लागि यस्तो अब उनीहरूले भनेको जस्तो खानेकुराहरू खुवाउनको लागि सहिलो हुन्थ्यो।
प्याम्पस खानेकुरा
धन्यवाद उहाँहरूलाई पनि।
पैसा त्यहीँ राख्नु।
यति नै हो।
ल, आज चाहिँ सहयोग हस्तान्तरण भइसकेको छ। विशेष विशेष धन्यवाद हाम्रो आनन्द भाइलाई अनि आनन्द भाइको बहिनी उहाँ बेल्जियममा हुनुहुन्छ, उहाँ सुमित्रा बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
त्यो दिदीलाई धेरै धेरै धन्यवाद। के अब नाम के भन्नु?
यति गोर्खा बेल्जियम समाजका
गोर्खा बेल्जियम समाज
सुमित्रा।
सबैजनालाई धेरै धेरै धन्यवाद। यस्तो यस्तै सहयोगहरू गर्दै जानुहोस्, तपाईँहरूको उत्तरोत्तर प्रगति होस्, हाम्रो यही कामना छ।
50,000 है, 1 लाख।
दुईजनालाई गरेर हामी जम्मा 1 लाख बाँडेका छौँ, 50-50 हजार। विशेष गरी हाम्रो आनन्द भाइ अनि उहाँको बहिनी सुमित्रा बहिनीलाई पनि धेरै धेरै धन्यवाद यो चाहिँ सहयोग जुटाइदिनु भएकोमा।